चाहिँ एउटा घर दिने जसरी मात्र बुझिन्छ, तर त्यो जीविकोपार्जनको पाटो चाहिँ कसले हेर्छ भन्ने कुरा हो क्या। काम मान्छेले सुकुम्बासीले के काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेछ भन्ने यहाँ चाहिँ हामीले अध्ययन गरेका छौँ। कतिजनाले सोचेको छु त बाजे, होइन? कुनै एउटा नयाँ ठाउँमा सारिदिने, होइन, टाढा कुनै ठाउँमा सारिदिने, अनि उसले आफूले पैसा कमाएर चाहिँ कसरी खाने, कसरी चाहिँ भात बनाउने, भोलिको खानाको चिन्ता छ यहाँको सुकुम्बासीलाई, होइन? एउटा घर दिएर मात्र हुन्छ यहाँनिर।
गाँस बाँस कपासको व्यवस्थापन गर्छु, तर जो चाहिँ सुकुम्बासी, सक्कली सुकुम्बासी हो तिनीहरूको चाहिँ छुट्याएर मात्र चाहिँ सरकारले गर्छु भनिरहेको छ नि।
गर्नु न त, सरकारले सुरुमा गरोस् न, गरोस् न, गर्यो गर्यो छुट्यायो, गर्यो सुरुमा।
छुट्यायो उसले, पहिलो कुरा छुट्यायो।
छानबिन गरेर लान्छु भनिरहेको छ सरकारले।
सरकार सुरुमा डोजर हान्न लागेको छ, डोजर हान्न लागिसकेको छ। हजुर हजुर भन्नु त,
असली सुकुम्बासीको निवेदन आह्वान गरेको छ त।
आह्वान गरेको छ, होइन? अनि डोजर पनि हानिरहेछ नि त, डोजर पनि हानिरहेछ।
आह्वान गरेको छ अनि 13 जनाले मात्र भर्नुभयो भन्ने कुरा पनि बाहिर आएको छ।
सुरुमा भगाउने, कहाँ जाने कुरा थाहा छैन।
सरकारले यो डोजर, सुन्नुहोस् न, सरकारले यो डोजर अहिले मात्र हानेको होइन नि त, महानगरपालिकाको नेतृत्व गर्दा पनि बालेन शाहले भनिरहनु भएको हो, देखिरहनु भएको हो।
तपाईँ मलाई होइन क्या, हानेको हानेको हानेको
तर सुकुम्बासीले आफ्नो व्यवस्थापन पनि त गर्नु पर्थ्यो, आफ्नो डाटा दिनु पर्थ्यो। यहाँ सरकारको मात्र गलत होइन, सुकुम्बासीको पनि गलत छ नि। बारम्बार अहिले मात्र होइन, बाबुराम भट्टराईको पालादेखिबाट सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्दा सुकुम्बासीले अटेर गर्नु चाहिँ सही कि गलत तपाईँ भन्नुहोस् त।
अटेरी गर्नु भने के हो कि कस्तो हो कि मैले कुरै बुझिनँ यहाँनिर।
नमान्नु भनेको नमान्नु, व्यवस्थापन गरेको ठाउँमा नजानु।
सुन्नु सुन्नु न, सुन्नु न, मलाई यहाँ आएर मेरो सुन्नु एकचोटि सुन्नु, मेरो यहाँ आएर यसरी गफ हान्नु मेरो प्रिभिलेज हो। गफ भन्दा नि यसरी कुरा गर्न पाउनु मेरो प्रिभिलेज हो, होइन? मलाई मेरो आमा बाबाले त्यहाँनिर घरमा कमाएर खाना दिएको छ नि, त्यही भएर यहाँ आएर मैले गफ गर्न पाइरहेको छु। यहाँको सुकुम्बासीले आज एक दिन हस्पिटल जानु पऱ्यो भने त्यो दिनको काम छोडेर जानुपर्छ क्या। त्यो कुरा तपाईँहरू बुझ्नुहोस्, त्यो दिनको काम छोडेर त्यहाँ जानुपर्छ। काम नगरेपछि उनीहरूको आज भोलि के खाने भन्ने कुरा, आज काम नगरेपछि भोलि के खाने भन्ने कुरा थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन, होइन?
भाइ एकछिन सर भाइ, मलाई एकदम दुःख लाग्यो तिम्रो एउटा राखेँ ल, तिमी नगर एकछिन एउटा त्यो।
होइन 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 होइन, म सुन्दिनँ। मैले तपाईँको कुरा अघि सुनिसकेको छु, म तपाईँको कुरा सुन्दिनँ।